Hello guys, welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त स्वागत गर्दछु। र आजको यो विशेष त भिडियो देखाउनुको उद्देश्य मेरो के हो भन्दाखेरि धेरै ठाउँमा जान्थेँ, धेरै ठाउँको भिडियोहरू भ्युजहरू मैले भ्लगमा देखाउँथेँ। आज निराश भएर आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै जिल्लाको केही विशेषता भिडियो देखाउँदैछु। जतिजना हाम्रो देश तथा विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दाजुभाइ प्रिय मित्रहरू हुनुहुन्छ भने किनकि यो भिडियोलाई हरेक ठाउँमा सेयर गरिदिनु होला, ताकि यस्तै यस्तै अपडेटहरू देखाउने क्रम जारी नै रहनेछ। र हाम्रो देश नेपालमा घट्न गइरहेको यो भाेटे काेसि नदिले तहस नहस बनाइसकेको यो अवस्थालाई देखेर मन थाम्नै नसकेर आजको यो भिडियो विशेष गरी प्रत्यक्ष भिडियोलाई चाहिँ भ्लगमा मैले समावेश गर्दैछु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई जहाँबाट हेरे पनि हरेक ठाउँमा सेयर गर्नको लागि, पुर्याउनको लागि र तपाईँहरूको साथ अनि सपोर्ट रहने, ताकि आज जुन दुःख परिरहेको यो अवस्था, यो ठाउँलाई चाहिँ यहाँहरूले साथ अनि सपोर्ट दिनुहोला। आफ्नो मनमा रहेको जिज्ञासा विशेष गरी कमेन्टमा गरिदिनु होला र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य नै कमेन्टमा गर्नुहोला भन्दै आजको यो भिडियो देखाउँदैछु। मेरा प्रिय मित्रहरू, हाम्रो यो नुवाकोट बजार, पुरानो बजार केही रहेको छैन, बसपार्क क्षेत्रलाई डुबानमा परिसकेको अवस्था छ र विभिन्न किसिमका खोला नाला हुँदै गएर रहेको छ। आउनुहोस्, भिडियोलाई स्किप नगरिकन यहाँहरूले हेरिदिनु होला र कस्तो लाग्छ, के लाग्छ, र एकदम दुःख लाग्दो यो घटनालाई भ्लगमा हाल्ने क्रममा आज धेरै किसिमको भ्लगहरू चाहिँ हाल्यो, धेरै किसिमको भ्लगहरू चाहिँ देखाउँथ्यो। आज फेरि किन यस्तो भ्लग भनेर तपाईँहरूको मनमा कुनै पनि नकारात्मक सोच, नकारात्मक कुराहरू नराखिकन यो जिज्ञासालाई चाहिँ अवश्य नै तपाईँहरूले हेरिदिनु होला। र यदि तपाईँहरू पहिलोचोटि हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई एउटा सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र आफ्नो ठाउँबाट, आफ्नो कुन कुन ठाउँबाट हुनुहुन्छ एउटा अवश्य नै कमेन्ट गर्नुहोला भन्ने एउटा जिज्ञासा राख्दै, ताकि यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ अझै अपलोड गर्दैछु र तपाईँहरूलाई म देखाउने कोसिस गर्छु भन्दै आउनुहोस्, भिडियो पुरा हेरिदिनु होला। जति पनि यहाँहरूले हेरिरहनु भएको यो दृश्य साँच्ची नै एउटा फिल्मको कहानी जस्तो मात्र होइन, एउटा फिल्मको कथा जस्तो मात्र होइन, एकदम हेर्दै दर्दनाक घटनालाई चाहिँ मैले आजको यो भिडियोमा देखाउँदैछु। दर्शकवृन्द, साँच्ची नै हेर्नुहोस् त, यहाँहरूले देखिरहनु भएको यो दृश्य, अब यो भाेटे काेसि नदिले चाहिँ जनधनको लाखौँ करोडौँको क्षति त बनाइ नै सक्यो, तर पनि अबको यो अवस्थामा यहाँको केही चिज पनि काम लाग्ने अवस्था रहेन। त्यहाँ कति हजारौँजनाको चाहिँ लासहरू विपत्त भइसकेको यो अवस्था छ। अब यो लासहरूलाई उद्धार गर्नको लागि सुरक्षाकर्मीहरू लगातार लागिरहनु भएको छ। यहाँहरूको भनाइअनुसार अबको यो लासहरू, यो जनधनको क्षतिहरू भइरहेको यो अवस्था देखेर मन थाम्नै नसकेर आजको यो भिडियो चाहिँ यहाँहरूको माझमा पस्किँदैछु। र करोडौँ पर्ने गाडीहरू, करोडौँको घरहरूको अवस्था चाहिँ एकदम खराब रहिरहेको छ। यो अवस्था देखेर मन थाम्नै नसकेर आजको यो भिडियो बनाइरहेको छु। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको यो दृश्य, रमणीय वातावरणहरू अब केही रहेन, एउटा खेतको गरा जस्तै समथुर रहेको छ। दर्शकवृन्द, पानो माटोले भरिएर त्यो ठाउँलाई अब चिन्न नसक्ने एउटा कुरूप अवस्था रहेको छ। र आजको यो भिडियो बनाउनुको उद्देश्य के छ भने अब प्रत्यक्ष भिडियोहरू चाहिँ यहाँहरूको माझमा मैले देखाउँदैछु। त यहाँहरू देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, यहाँहरूले यो भिडियो हेर्दाखेरि कस्तो लाग्छ र एउटा सल्लाह सुझाव र अनि कमेन्ट गरिदिनु होला। मेरो प्रिय मित्र, अहिले यहाँहरूले देखिरहनु भएको यो दृश्य त्रिशुली बजारको रहेको छ र त्रिशुली बजारमा रहेका यो दुईवटा पुलमध्ये एकवटा पुल त गइ नै सक्यो, अब अर्को पुल बाँकी छ र यो घरहरूलाई बगाइरहेको अवस्था छ।
पुरै त्रिशुली आमामामामा लाइभ यो चाहिँ है गाइस, यसको लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरै चाइनाको ड्याम फुटेर आएर
यो लाइभ देखाइरहेको छु। साँच्ची नै दर्शकवृन्द, तपाईँहरूले कस्तो लाग्छ, एकदम मन थाम्नै नसक्ने यो भिडियोलाई चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गरिन्छ।
आमामामामामा। ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको।
देश तथा विदेशमा रहने सम्पूर्ण आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरूले मन थाम्न सक्नु भएन भने यदि यो भिडियो नहेर्दा पनि हुन्छ, किनभने यति रमाइलो बजार, यति रमाइलो ठाउँलाई चाहिँ आजको यो भोटेकोशीको यो बहावले चाहिँ तहस नहस बनाइसकेको अवस्था छ।
यो घर गयो यो ल।
यो भोटेकोशी चाइनाको बोर्डर हुँदै आउने, केरुङ हुँदै आउने यो भोटेकोशीले आज यो अवस्था बनाइसकेको छ। यो ठाउँका जति पनि मानिसहरू जन धनको क्षति बनाएको छ। प्रिय मित्रहरू, आज यो थाम्नै नसक्ने मनलाई, यो सोच्नै नसकेका यो वातावरणलाई आजको यो भिडियोमा तपाईँहरूको माझमा अब आउने दिनहरूमा पहिलाको जस्तै यो त्रिशुली बजार होला त, अब पहिलाको जस्तै यो त्रिशुली बजार होला त, अबको पचासौँ वर्षसम्म पनि सुध्रिन नसक्ने गरी अबको पचासौँ वर्षसम्म पनि हामीले यो ठाउँलाई यो पहिलेको जस्तो देख्न नसक्ने अवस्था भइसकेको छ। प्रिय मित्रहरू, अहिले यहाँहरूले हेरिरहनु भएको अब यो गल्छी देवीघाटको अवस्था यस्तो छ। अब यो देवीघाटको अवस्था, देवीघाटमा रहेका विभिन्न किसिमका मठ मन्दिरदेखि विभिन्न किसिमका धार्मिक स्थललाई चाहिँ यस्तो बनाइसकेको यो अवस्था छ।
नदीको मेन बजार जुन चाइना हुँदै काठमाडौँ जाने बाटो बजार थियो यहाँ, अब अहिले केही पनि छैन।
प्रिय मित्रहरू, आजको यो भिडियो हामीले टाइम टाइममा अब अरू अन्य भिडियोलाई अपलोड गर्दैछौँ, अपलोड हुने नै छ, हामीले देखाउँदैछौँ।
हेर्नुहोस् यहाँ, हामी यहाँ उद्धारका लागि हामी आइसकेका छौँ, तैपनि केही पनि कुनै पनि मान्छे पनि हुनुहुन्न।
सुरक्षाकर्मी लगातार रूपले भिडिरहेका छन्, तर पनि कति कैयौँको लासलाई बेपत्ता भइरहेको छ, कैयौँ गाडीहरू अलपत्र परिरहेका छ, कैयौँ घरहरूलाई यो अवस्था देखिएको छ।
फर्किन्छ सर, यहाँभित्र केही पनि छैन सर, बसभित्र हेरेको सर, के झोलामा छ मान्छे छैन सर। यता यस्तो छ अवस्था, यो बजार हो।
प्रिय मित्रहरू, आज यो देशमा सोच्नै नसकेको घटनाहरू कसरी भयो, के भयो भन्ने कुरा हामी सोच्न सक्दैनौँ।
हामी यहाँ सकेसम्म आफ्नो गर्दैछौँ।
प्रिय मित्रहरू, यहाँको यो बाढीको, यो भोटेकोशीको बाढीको अवस्थाले गर्दा गल्छीको हरेक विभिन्न किसिमका घरहरू, बजारहरू डुबानको अवस्थामा परिसकेको छ।
यही हो गाइजहरू, साथीहरू, दुःखद खबर यो पेत्रावती रसुवा जिल्ला किनभने मेन मुख्य तलको सुरुको बजार हो, अहिले केही पनि छैन यहाँ। हजुर देख्न सक्नुहुन्छ।
प्रिय मित्रहरू, अब हामीले यो नदीलाई रोकेर रोक्न सक्दैन, छेकेर छेक्न सक्दैन भने जस्तै अब हामीले हेर्नु बाहेक केही रहेन।
हुन्छ सर।
हाम्रा यो मन थाम्नै नसक्ने भिडियोलाई चाहिँ यहाँहरूको माझमा मैले आजको यो प्रस्तुत गरेको छु। मैले बनाउने गर्थेँ ठाउँ ठाउँको भिडियोहरू, ठाउँ ठाउँको भ्यूहरू बनाउने गर्थेँ, तर पनि आजको यो भिडियो पनि हाम्रो भ्लग मार्फत केही विशेष त मैले देखाउँदैछु। प्रिय मित्रहरू, अब अहिले यहाँहरूले देखिरहनु भएको यो दृश्य चितवनको रहेको छ। यो बाढीले चितवन र धादिङको र अवस्था एकदम गम्भीर रहेको छ। अब जति पनि त्यहाँका बासिन्दाहरू खोला किनारमा रहेका घरहरू, बस्तीहरूलाई सार्नको लागि सुरक्षाकर्मीहरूले लगातार माइकिङ गरिरहेको यो अवस्था छ। देख्नुहोस् प्रिय मित्रहरू, अब कैयौँका घर, कैयौँको धन जनका क्षति भइरहेको छ। यो अवस्था अब बर्खायाम सकि नै सकेको थियो, फेरि आएर भाेटे काेसि नदिले तहस नहस बनाइसकेको यो अवस्था मन थाम्नै नसकिने भिडियोलाई तपाईँहरूको माझमा मैले प्रस्तुत गरिरहेको छु। प्रिय मित्रहरू, भिडियोलाई स्किप नगरिकन यहाँहरूले हेरिरहनु भएको छ भन्ने पूर्ण विश्वास गर्दछु। केरुङको नाका हुँदै आएका त्रिशुली बजारलाई तहस नहस बनाएर अब यो खोला नदी, यो भाेटे काेसि नदी अब हाम्रो गल्छी लगायत चितवनका विभिन्न ठाउँका बस्तीहरूलाई तहस नहस बनाउने तयारीमा छ। र ठाउँ ठाउँमा रहेका झोलुङ्गे पुलहरू, धादिङ र धादिङको गल्छीमा जोडिएको धादिङका पुलहरूलाई एकदम तनावग्रस्त बनाएर त्यो पुललाई भत्काइसकेको यो अवस्था छ। प्रिय मित्रहरू, आजको यो भिडियोहरू चाहिँ धेरै ठाउँको भिडियोहरू बनाउँथ्यो, धेरै बाइकहरूमा गएर ठाउँ ठाउँको भिडियोहरूलाई देखाउँथ्यो। आज यो भिडियो फेरि कसरी यो भ्लग च्यानलमा आयो भनेर यहाँहरूको मनमा कुनै पनि जिज्ञासा पर्न सक्ला। आफ्नो ठाउँ, आफ्नो गाउँमा रहेका आफ्ना विभिन्न किसिमका भिडियोहरूलाई चाहिँ देखाउने क्रममा आजको यो भिडियो पनि तपाईँहरूकोमा आज मैले देखाएको छु र यहाँहरूले हेरिदिनु होला। र यदि पहिलोचोटि हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै किसिमको हरेक किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा मैले प्रस्तुत गर्दैछु र गरिरहनेछु। र प्रिय।
आदरणीय नदी तटीय क्षेत्रमा बसिरहनुभएका जनसमुदायहरू, यस नारायण नदीको मुहान क्षेत्र विशेष गरी रसुवा क्षेत्रमा आइरहेको ठुलो वर्षा र बाढीको कारणले गर्दा त्यस क्षेत्रमा ठुलो जनधनको क्षति भइसकेको अवस्था न्युजहरूमा पनि आइसकेको कारणले गर्दा र त्यो बाढी एकदमै हामीले आकलन गरेको भन्दा पनि एकदमै ठुलो 100 मिटर डिस्टेन्ससम्म चाहिँ त्यसले प्रभाव राखेको भनेर पनि सूचना आइसकेको छ। हजुरहरू अहिले बसिरहेको स्थान एकदमै असुरक्षित स्थान हो। यस स्थान हुँदै बगेर आउँदैछ बाढी।
तपाईँहरू तत्कालै आफूले गरिरहनु भएको व्यवसाय छ भने व्यवसाय बन्द गरेर सुरक्षित स्थानमा गइदिनुहोस्। आफूसँग भइरहेका आश्रित बालबालिकाहरूलाई पनि सुरक्षित स्थानमा लगिदिनुहोस् र तपाईँहरूको मानवीय धर्मको हिसाबले तपाईँहरूले यस नदी क्षेत्रमा आइरहनुभएका अज्ञात व्यक्तिहरूलाई पनि यो सूचना जानकारी गराउनुहोला कि नदीमा ठुलो बाढी आउँदैछ, ठुलो जनधनको क्षति हुँदैछ, यो क्षतिबाट बच्नको लागि हामीहरू सुरक्षित स्थानमा जानुपर्छ भनेर तपाईँहरूले सम्पूर्ण जनसमुदायहरूलाई जानकारी गराउनुहोला र आफू पनि सुरक्षित स्थानमा गइदिनुहोला भनेर वडा प्रहरी कार्यालय नारायणघाट चितवन र जिल्ला प्रहरी कार्यालय चितवन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
नारायणी नदीमा आकाशमा पानीको बहाव बढ्न गएको हुँदा नारायणीको छेउछाउमा माछा मार्ने, कपडा धुने, पौडी खेल्ने, दाउरा झिक्ने, घाँस काट्ने, गाई भैँसी चराउने कार्य बन्द गरिदिनु होला। नारायणीको पानी खतराको घन्टीभन्दा माथि बढेछ। वरपर नारायणीको वरपर बस्तीमा डुबान हुन सक्छ। हजुर चाहिँ बेलैमा सचेत रहनुहोला।
सूचना सूचना सूचना। जिल्ला राष्ट्रमा बाढी पहिरो घोषणा आएको हुनाले गैंडाकोट वडा नम्बर 2 निवासी स्थानीयवासी तथा बुद्धिजीवी मतराबाजी स्थानीय महिला आमा वृद्धहरू अशक्त अपाङ्गहरू यस खोला किनारमा नबसिकन विनम्र अनुरोध गर्दछौँ। जिल्ला इलाका प्रहरी कार्यालय गैंडाकोट। सूचना सूचना सूचना। खोला छेउमा बस्ने बासिन्दा दिदीबहिनी तथा दाजुभाइहरू यस तटीय क्षेत्रमा बस्ने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले सुरक्षित स्थानमा सरिकन हुन विनम्र अनुरोध गर्दछौँ। इलाका प्रहरी कार्यालय गैंडाकोट।
सिँचाइ अफिस एरिया, बुङ्गुर एरिया, पारिपट्टि पावर हाउस एरिया। यो तल्लो सिँचाइ अफिस केही छैन, तलको कारखाना प्लास्टिक फ्याक्ट्री केही छैन। लगायत यो पुल पारी चौतारा बाँकी छ, पारीको बाटो अलिअलि बाँकी छ, मान्छे अलिअलि देख्न सक्नुहुन्छ। त्योभन्दा बाहेक यो बुङ्गुर पालन गर्ने सबैभन्दा यो डाँडाको सबैभन्दा कुनाको एरिया, यो बङ्गुर फर्महरू, बङ्गुरहरू यही भित्र हिलोमा छन् अहिले, सबै बगाएको अवस्था छ। यो लगायत यो सोलरको प्यानलहरू लगभग 10% भन्दा बाँकी केही पनि छैन। यहाँबाट सिधै गौरीबसीको कफी देखिन्छ, यो पुरै एरिया हानेको छ। र यहाँबाट लिएर गएर यो सोलर अफिस, सोलर अफिसभन्दा माथि जेडी बोर्डिङ एउटा सुरक्षित बाँकी छ, त्योभन्दा बाहेक केही पनि बाँकी छैन। ल योभन्दा माथि हावाघर, हावाघरबाट तलको एरिया यिनीहरू नै हुन् अहिलेको लेटेस्ट अवस्था।
प्रिय मित्रहरू, अहिलेसम्मको यो भिडियो, यो अपडेट मैले तपाईहरुको माझमा प्रस्तुत गरेँ र अब फेरि आउने समयमा फेरि अर्को नयाँ अपडेट लिएर तपाईहरुको माझमा अवश्य नै आउनेछु। एकचोटि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला।